त्यो भनेको छु। अर्को तपाईँको चाहिँ मैले अलिकति गाउँहरूमा भनिराखेको कुरा चाहिँ हामीले बजारको फिदिम बजारलाई जनसङ्ख्याको हिसाबले तपाईँको चाहिँ यसलाई अझ तपाईँको वृद्धि गर्ने, विस्तार गर्ने कुरालाई पनि जोड गर्ने कुरा छँदैछ। यसको अलावा मध्य पहाडी राजमार्ग र तमोर करिडोर राजमार्ग केन्द्रित हामीले केही सहरहरू, केही व्यापारिक केन्द्रहरू निर्माण गर्नुपर्छ भनेर मैले जोडेको छु। दक्षिणतिर जाँदाखेरि तपाईँको चाहिँ स्याब्रुम्बाको भुल्केमा तपाईँहरूको कमसेकम सम्पत्ति छानबिन गरेर दोषी भए कारवाही गर्ने, गैर कानुनी हिसाबले सम्पत्ति आर्जन गरेको छ भने सम्पत्ति जफत गर्ने र कानुनी दायरामा ल्याउने कुरालाई मैले जोड गरेर उठाएको। पार्टीको तर्फबाट चुनाव चिन्ह तारा लिएर पाँच तर्फबाट मैले उम्मेदवारी दर्ता गरेको छु। हामीले विशेष गरेर लड्नुपर्ने हुन्छ। अर्को कुरा तपाईँको चाहिँ अघि मैले पहिचानको कुरा गरेँ, पहिचानको सन्दर्भमा पनि हिजो सबैमा मैले एकमुष्ट अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। अब आज चाहिँ जगेर्ना गर्नको निम्ति पूर्वबाटै तपाईँको चाहिँ एउटा भाषिक विश्वविद्यालय स्थापनाको निम्ति हामीले जोड गर्नुपर्छ भनेका छौँ। यसको केन्द्र पनि पाँच थर कुनै पनि भूभागमा बनाउन सकिन्छ, फिदिमै केन्द्रित हुनुपर्छ भन्ने भएन, पाँच थरलाई कुनै नै ठाउँमा केन्द्रित गरेर गर्न सकिन्छ भनेर भनेको छु। त्यस पछाडि तपाईँको चाहिँ त्योभन्दा बाहेक हामीले तपाईँको चाहिँ भौतिक पूर्वाधारका अन्य कार्यक्रमहरू चाहिँ मैले विशेष के भनेको छु भन्दाखेरि अहिले सुरुमै भन्ने भन्दा पनि निर्वाचन मैले जितिसकेपछि जनतासँग फेरि एकपटक बसेर सबै पालिकामा सबै वडामा गएर तपाईँको चाहिँ जनताका एजेन्डाहरू कुन के के हुन्, जनताका विकासका निर्माणका कामहरू के के हुन्, त्यसलाई छनौट गर्ने र छनौट गरिसकेपछि प्रदेश 23 दिनमा हामी निर्वाचन हुन्छ र यो निर्वाचनलाई
र प्रेस चौतारी नेपालका अध्यक्ष मदन थापा अर्थात् प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण
गर्छु र मैले तपाईँको चाहिँ पहल गर्छु र जसरी पनि तपाईँको पारी छाड्ने गरी म काम गर्छु। यदि तपाईँको राज्यले पत्याएन, राज्यले स्वीकारेन, चिनेन भनेर पुर्याउन सकिन्छ भन्ने मैले ठानेको छु। अब अर्को तपाईँको अब हाम्रो पूर्वतिर भनेको चाहिँ अब पहिचानको आन्दोलन, अब यो सहानुभूति कम गरेको मैले महसुस गरेको छु। विकासका आयोजना त घर घरमा पुगेका छन्। म जति घरमा बसेँ सबै घरमा तपाईँको चाहिँ गाडीहरू पुगेको देख्छु, म पुगेको थियो मैले पाएँ, तर जनताको अवस्था तपाईँको चाहिँ पुरानै अवस्थामा छ, खासै बदलिएको छैन। त्यसो हुँदाखेरि अहिले हामीले मुख्य गरेर लड्नुपर्ने विषय चाहिँ जनताको अवस्था बदल्ने कुरालाई जोड दिनुपर्छ भन्ने मैले चाहिँ बुझेको छु। अर्को कुरा ग्रामीण भूभागमा जाँदाखेरि जनताको मेन समस्या भनेको चाहिँ मैले गाउँहरू चाहिँ अर्धमृत अवस्थामा पाएको छु। हाम्रो ग्रामीण भूभागहरू मरिसकेका पनि छैनन्, बाँचेको पनि छैन। यसलाई मैले चाहिँ अर्धमृत अवस्थामा छ भनेर मैले परिभाषित गरेको छु। अब अहिलेको चुनाव लड्दै गरेका उम्मेदवारहरूले यसलाई जीवन कसरी दिन्छ, जीवन कसरी प्रदान गर्छ? एकदमै नजिक नजिकतर्फ हामी दौडिँदैछौँ।
के छन् पार्टीको तर्फबाट र आफ्नो उम्मेदवारीको तर्फबाट यो कुरा जानकारी गराइदिनको लागि
सबैसँग बसेर तपाईँको चाहिँ दुई चार दिनको चाहिँ एउटा चाहिँ गोष्ठीको आयोजना गरेर पाँच थरको विकास निर्माणका मूल नयाँ ढङ्गले तपाईँको चाहिँ नेपालमा चाहिँ एउटा छुट्टै अब भ्रष्टाचार नियन्त्रण सम्बन्धी आयोग गठन गरेर तपाईँहरूको साथ पनि चाहियो भनिसकेपछि जनप्रतिनिधिहरू सहित काठमाडौँमा तपाईँको दौरा गर्न जान्छौँ हामी। जनप्रतिनिधि सहित गएर पनि ठिक ढङ्गले राज्यले तपाईँको चाहिँ सम्बोधन गर्ने हो भने विदेशीका किसानहरू फर्किन सक्छन्। त्यस कारणले गर्दाखेरि अबको सन्दर्भमा भनेको चाहिँ किसान केन्द्रित तपाईँको कार्यक्रमहरू बनाउनुपर्छ। विकासका आयोजनाको हिसाबले हेर्दाखेरि सबैतिर पुगेको छ, बाटाघाटा सडकहरू तपाईँको चाहिँ धेरै ठाउँमा पुगेका छन्, त्यसलाई हामीले अलिकति मिलाएर लानुपर्छ जस्तो लाग्छ। त्यस कारणले किसान केन्द्रित तपाईँको कार्यक्रमलाई राज्यले बढी जोड दिनुपर्छ।